नमस्कार, अहिले तपाई विश्वभर वाम्बुले च्यानल हेरिरहनु भएको छ। यो च्यानलबाट हरेक दिन नेपालभरको समाचार म एस विजयको साथमा हेर्दै र सुन्दै आइरहनु भएको छ। अब समाचार विस्तारमा। सरकारले संविधान बमोजिम संघीय संसद र प्रदेश सभा सदस्यको निर्वाचन गर्ने प्रयोजनका लागि निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्ने कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। आगामी माघ 7 गतेभित्र सबै तहको निर्वाचन गर्नुपर्ने संवैधानिक बाध्यता अनुसार सरकारले प्रतिवेदन तयार गर्ने गरी छोटो समय दिएर आयोग गठन गर्ने तयारी थालेको हो। उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महराले आयोग गठन गर्ने तयारी अन्तिम चरणमा पुगेको र सम्भवतः मन्त्री परिषदको आगामी बैठकबाट त्यसको टुङ्गो लाग्ने जानकारी दिनुभएको छ। नेपालको संविधानको धारा 286 मा निर्वाचन क्षेत्र निर्धारण आयोग गठन सम्बन्धी व्यवस्था छ। संविधान बमोजिम सर्वोच्च अदालतका सेवानिवृत्त न्यायाधीशको अध्यक्षतामा गठन हुने आयोगमा भूगोलविद एक, समाजशास्त्री वा मानवशास्त्री एक, प्रशासनविद वा कानूनविद एक सदस्य रहने व्यवस्था रहेको छ। आयोगमा सरकारको विशिष्ट श्रेणीका अधिकृत सदस्य सचिव रहने व्यवस्था छ। आयोगका कार्यविधि गठन गर्दाका बखत तोके बमोजिम हुने संवैधानिक व्यवस्था छ। आयोग गठनका लागि सत्तारूढ दलबीच विभिन्न चरणमा छलफल भइसकेको छ। साथै सरकारले यस सम्बन्धमा प्रमुख प्रतिपक्षी दलसँग पनि छलफल गर्ने जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले छाउपडी लगायतका कुरीति विरुद्ध बनेका कानून कार्यान्वयन गर्न र अपुग कानून निर्माण गर्न सरकारको ध्यानाकर्षण गराएको छ। महिनावारी भएको तथा सुत्केरी अवस्थामा महिलाप्रति छुवाछुत गर्ने, जोखिमयुक्त छाउगोठमा राख्ने, पोषणयुक्त खानेकुरा खान नदिने संस्कारका कारण महिलाले जीवन रक्षाको अधिकार पनि गुमाउँदै गएको भन्दै आयोगले कानून कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएको हो। यस्तै पछिल्लो समय दैलेखको छाउगोठमा दुईजनाको ज्यान गएको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन पनि आयोगले आग्रह गरेको छ। यसै विषयमा आयोगले छाउपडी कुरीति विरुद्धको अवस्था तथा निष्कर्ष विषयमा सरकारवाला निकाय तथा विज्ञसँग छलफल गरेको छ। बोक्सीको आरोपमा सर्लाहीको बागमती नगरपालिकामा एक महिलामाथि निर्घात कुटपिट भएको छ। बागमती नगरपालिका 3 बस्ने 36 वर्षकी सुनिता मोक्तानलाई छिमेकी सानुमाया लो र उनकी छोरी 18 वर्षकी लीलामाया लोले अगुल्टो र चिरपटले हानेर घाइते बनाएको प्रहरीले जनाएको छ। कुटपिटबाट गम्भीर घाइते भएकी मोक्तानलाई नमुना अस्पताल हरिवनमा सामान्य उपचारपछि थप उपचारका लागि भरतपुर पठाइएको प्रहरीले जनाएको छ। कुटपिटमा संलग्न आमा छोरी इलाका प्रहरी कार्यालय हरिवनको हिरासतमा रहेका छन्। थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। चाकुनारायण नगरपालिका 9 ताथली स्थित स्विटी खोलामा बृहत खानेपानी आयोजनाको शिलान्यास गरिएको छ। बिन्दावासिनी बृहत लिफ्ट खानेपानी जल उपभोक्ता संस्थाले खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको 15 करोड 50 लाख रुपियाँको लागतमा निर्माण गर्न लागेको आयोजनाको बुधबार भक्तपुरमा प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले शिलान्यास गर्नुभयो। खानेपानीको चर्को अभाव झेल्दै आएका चाकुनारायण नगरपालिका 9 ताथलीका बासिन्दालाई पर्याप्त खानेपानी वितरण गर्न आयोजना सुरु गरिएको संस्थाका अध्यक्ष नकुल राउतले बताउनु भएको छ। वरिष्ठ चिकित्सकमाथि हातपातको प्रयास भएको र अस्पतालमा तोडफोड भएको भन्दै आन्दोलनमा उत्रिएका बाँकेका चिकित्सकले आन्दोलनका कार्यक्रम फिर्ता लिएका छन्। महाजानकी अस्पतालमा कार्यरत डाक्टर श्यामसुन्दर यादवमाथि दुर्व्यवहारको आरोपमा सार्वजनिक अपराधको मुद्दा दर्ता गरिएका मध्ये दुईजना पक्राउ परेपछि आन्दोलनका कार्यक्रम फिर्ता लिएको नेपाल चिकित्सक संघ भेरीका सचिव डाक्टर आरके झाले जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार कोहलपुरका सन्दीप सिंह र महेश खतिवड़ालाई पक्राउ गरिएको हो। पक्राउ गरिएको लिखित जानकारी प्राप्त गरेपछि संघले मंगलबारदेखि गर्दै आएको आन्दोलनका कार्यक्रम बुधबार बेलुकादेखि फिर्ता लिएको हो। संघको निर्णयपछि मंगलबारदेखि सरकारी अस्पताल, मेडिकल कलेज, निजी अस्पताल, नर्सिङ होम र निजी क्लिनिकमा आपतकालीन बाहेकका सबै सेवा ठप्प भएका थिए। खोलामा डुबेर सङ्खुवासभामा दुईजना मजदुरको ज्यान गएको छ। मकालु गाउँपालिका 5 मा पर्ने खोक्ताङ खोलामा डुबेर भोजपुर पौवादुङ गाउँपालिका 1 का कृष्ण राई र सन्तोष राईको मंगलबार बेलुका ज्यान गएको प्रहरीले जनाएको छ। डीएसपी सन्तोष खड्काका अनुसार रौता एपेक्स जेबी कम्पनीमा कार्यरत उनीहरूले पुल नापजाँच गर्ने क्रममा खोलामा डुबेर ज्यान गएको हो। श्रीकृष्ण खोलामा डुबेपछि उनलाई बचाउने क्रममा सन्तोष पनि डुबेका थिए। सर्वोच्च अदालतले आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुनामणि शर्मा विरुद्ध विशेष अदालतमा दायर भएको मुद्दा अगाडि नबढाउन आदेश दिएको छ। न्यायाधीश प्रकाशमान सिमर राउत र चोलेन्द्र शमशेर जबराको इजलासले शर्माको बन्दी प्रत्यक्षीकरण मुद्दाको सुनवाई गर्दै शर्माको मुद्दालाई सर्वोच्चको पूर्ण इजलासमा पठाउने निर्णय गरेको छ। सर्वोच्चको पूर्ण इजलासले अर्को आदेश नदिएसम्मका लागि मुद्दा अघि नबढाउन आदेश दिएको सर्वोच्चका प्रवक्ता महेन्द्रनाथ उपाध्यायले जानकारी दिनुभएको छ।
र लोकगायक बद्रि पंगेनीले प्रहरी प्रशासनलाई खिल्ली उडाउँदै विज्ञप्ति निकालेका छन्। जुवाको खालबाट रङ्गे हात पक्राउ परेका गायक पंगेनीले आफू नपक्रिएको भन्दै झुटो विज्ञप्ति निकालेका छन्। उनको विज्ञप्ति सरासर झुटो रहेको प्रहरीले जनाएको छ। आफ्नो गल्ती महसुस गरेर सुध्रिने भन्दा पनि झुटो विज्ञप्ति निकालेर आफ्नो करतुत ढाकछोप गर्न लागेको पक्राउमा संलग्न एक प्रहरीले बताएका छन्। पंगेनी सहित मंगलबार बेलुका महाराजगञ्जको एक घरबाट 11 जनालाई महानगरीय प्रहरी वृत्त महाराजगञ्जले पक्राउ गरेको थियो। होहल्ला गरेको उजुरी परेपछि प्रहरीले छापा मार्दा उनीसहित 11 जना युवा पक्राउ परेका थिए। हवस् त, आजलाई समाचारको क्रम यति नै। दैनिक नेपालभरको समाचार सुन्न तथा हेर्नका लागि वाम्बुले च्यानललाई सब्सक्राइब, लाइक तथा कमेन्ट गर्न नभुल्नुहोला। समाचारबाट म एस विजय बिदा हुन्छु। नमस्कार।